पानी मात्रै पिएर बसेका दिनहरू पनि छन्। कुनै चाहिँ सुन्तलाको बोक्राहरू खाएर चाहिँ बिताएका रातहरू पनि छन्। कहिले पिज्जा र बर्गर चाहिँ नरुचेका दिनहरू पनि छन्। एकदमै एकदमै दुःख लाग्यो, ओहो यस्तोरी पनि हिँडिँदैछ। अब मैले वास्तवमा भन्नुपर्दा यो लडेको कुरा मैले यहीँ मात्रै भने, घरमा पनि मैले भनेको छुइनँ यो कुराहरू। अब टेन्सन लिनुहुन्छ होला, यस्तो यस्तो हुन्छ।
हजुर
अब त्यही त वर्ल्ड टुरको पनि मैले सपना देखाएको छु, वर्ल्ड टुरको लागि पेपरहरू मैले बनाइसकेको छु।
हजुर।
अनि एकपल्ट चाहिँ अब हाम्रै नेपालमा भएको चाहिँ एउटा विश्वकै अग्लो सगरमाथा चाहिँ मेरो चढ्ने एकदम ठुलो सपना छ त्यो चाहिँ। र यो पैसा चाहिँ मैले मेरो नगरपालिका भनेको चाहिँ एकदमै ग्रामीण भेगको नगरपालिका हो र यो ग्रामीण भेगको नगरपालिकाको लागि चाहिँ मैले एउटा बाल अनाथ आश्रम लय बनाउँदैछु। अब यो चाँडै नै मेरो यात्रा सकिने बित्तिकै मैले यसको चाहिँ त्यहाँ शिलान्यास गराएर मैले यो काम थाल्नेछु। पहाडी जिल्लामा, त्यो पहाडी जिल्लाको पनि एकदमै गरिब परिवारको घरमा उहाँहरूको हातबाट चाहिँ मैले दसैँ मनाउने एकदमै ठुलो सपना बोकेको छु र म यसपालि त्यही गर्नेछु। कति साथीहरूले मैले नेपाल भ्रमण गर्छु भन्दाखेरि हाँसेर उडाउनु भएको थियो, कतिले सक्दिनस् भन्नुभएको थियो, तर मलाई चाहिँ सन्देश के दिन मन लागेको छ भने
हेलो नमस्ते एभ्रिवान, हजुरहरूलाई स्वागत छ हाम्रो गफसप युरोप च्यानलमा। म एलिना श्रेष्ठ र मेरो साथमा हुनुहुन्छ अहिलेसम्म उहाँले काठमाडौँ शुद्ध गरेर 63वटा जिल्ला भ्रमण गरिसक्नुभएको छ साइकल मार्फत। उहाँ अहिले काठमाडौँ भ्रमण गर्ने क्रममा हामी उहाँलाई भेटेर उहाँसँग यो भ्रमणबारे कुराकानी गर्न जाँदैछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ हजुरलाई ओम प्रकाशजी।
धन्यवाद।
हजुर सन्चै हुनुहुन्छ?
एकदम ठिक छ।
हजुर, यो काठमाडौँ शुद्ध गरेर हजुरको 63वटा जिल्ला भयो भ्रमण कार्यक्रम होइन, काठमाडौँ आउनुभएको भ्रमणको लागि कति भयो?
यो काठमाडौँ सहित गरेर चाहिँ मेरो 63वटा जिल्ला सकिएको छ। 63वटा डकुमेन्ट मैले भेला पारिसकेको छु र काठमाडौँमा आएको चाहिँ आज ठ्याक्कै 8 दिन भयो।
हजुर, यो हजुरको सबैभन्दा अहिलेसम्म 63वटा जिल्ला भ्रमण गर्नुभएको मध्ये लामो टुर थियो कि भ्रमण थियो कि भ्रमण?
हो, यो एकदमै अभियसली यो लामो अहिलेसम्म बसेको जिल्लाहरूमध्ये सबैभन्दा लामो जिल्ला यही जिल्ला हो। यो राजधानी भएको हिसाबले पनि अब काठमाडौँमा सबै जिल्लाको मानिसहरू यहीँ भेटिने भएको हिसाबले पनि यहाँ भेटघाटदेखि लिएर एउटा सबै कुराको भएको हिसाबले अलिकति लामै भयो।
यो काठमाडौँ भ्रमणमा चाहिँ कहाँ कहाँ घुम्नुभयो अहिलेसम्म?
मैले यहाँको धार्मिक तथा पर्यटकीय क्षेत्रहरू, अब हाम्रो नेपालकै सबैभन्दा ठुलो हाम्रो धार्मिक स्थल पशुपतिनाथ, मैले बौद्ध स्तूपा लगायत चाहिँ यहाँका चाहिँ धार्मिक पर्यटकीय क्षेत्रहरूको भ्रमण गरिसकेँ।
हजुरले जब भ्रमण गर्ने सुरु गर्नुभयो, सुरु गर्दा सबैभन्दा पहिला भ्रमण गर्नुभएको जिल्ला चाहिँ कुन थियो?
हजुर, सबैभन्दा पहिलो भ्रमण गरेको जिल्ला चाहिँ मेरै गृह जिल्ला सुनसरी थियो।
हजुर
सुनसरीको बराह क्षेत्र नगरपालिकाबाट मैले सुरुवात गरेँ।
हजुर। हजुरले यो 63वटा जिल्ला अहिलेसम्म भ्रमण गरिसक्नुभयो होइन, यो भ्रमण गर्दाखेरि चाहिँ हजुरको साथमा अब घरमा त जानु भएन, एकचोटि कन्टिन्यू दिनुभयो भ्रमण गर्ने कार्यक्रम। यो भ्रमण गर्ने कार्यक्रममा चाहिँ हजुरको चाहिँ हजुरसँग पकेट पैसा चाहिँ कति थियो?
मैले चाहिँ प्रेस मिटमा चाहिँ 3,75,000 रुपियाँ चाहिँ मैले यो यात्राको लागि छुट्याएको थिएँ।
हजुर,
तर अहिले चाहिँ मैले 3,75,000 रुपियाँ मेरो खर्च भएको छैन। मैले चाहिँ हरेक नगरपालिका गाउँपालिकाबाट पनि सहयोग गर्नुभएको छ र 3,75,000 मध्ये अहिले मैले उल्टै मलाई चाहिँ गाउँपालिका नगरपालिकाबाट चाहिँ सहयोग भएको हिसाबमा मैले 1,08,000 रुपियाँ भेला पारेको छु अहिलेसम्म।
हजुरले चाहिँ सहयोग मार्फत उल्टै 1,08,000 रुपियाँ अझ भेला पार्नुभएको छ।
1,08,000 रुपियाँ भेला पार्नु। हजुर,
हजुरले जुन यो साइकल छ होइन, हजुरले भ्रमणमा हिँड्ने कार्यक्रममा यो साइकल अरू साइकल र यो साइकलमा डिफ्रेन्ट के छ?
डिफ्रेन्स चाहिँ धेरै छ। अब यो चाहिँ अरू साइकलहरू चाहिँ अब नर्मल साइकल त्यो चाहिँ अब फलमबाट बनेका हुन्छन्, 18-19 केजीका हुन्छन्। ती साइकलहरूमा चाहिँ अब राइड गर्नको लागि नेपाल त अब एउटा भूगोलमा पनि तराई पहाड हिमाल भएको ठाउँ हो। त्यो आधारमा चाहिँ त्यो साइकल चाहिँ पहाड र हिमालमा लिएर जानलाई अलिकति अप्ठ्यारो हुन्छ। तराईतिर कुदाउन त सजिलै हुन्छ, तर हिमाल र पहाडमा लग्न चाहिँ अलिकति अप्ठ्यारो हुन्छ। तर यो चाहिँ माउन्टेन बाइक हो। यसमा चाहिँ अगाडि र पछाडि नै डिस्क ब्रेक छ र यो चाहिँ आल्मुनियमको भएको हिसाबमा यो चाहिँ 5 केजीको छ र यसले चाहिँ कहिलेकाहीँ हामीहरू चाहिँ पहाडमा चाहिँ हिलो भएको ठाउँमा साइकल नकुद्ने ठाउँ पनि छन्, नेपालको त्यस्तो ठाउँ दुर्गम ठाउँहरू पनि छन्, त्यहाँ चाहिँ यो साइकल बोकेर पनि लिएर जान सकिन्छ र यसलाई खोलेर चाहिँ फोल्डिङ गर्न पनि सकिन्छ।
त्यही हो यसको फरकहरू।
यसको फोल्डिङ पनि गर्न सकिन्छ होइन?
हजुर
यो जुन साइकल हजुरले भन्नुभयो हिलोहरू छ, अप्ठ्यारो बाटोहरू, हजुर लडेको अब यो साइकल लिँदाखेरि त्यो यस्तो कुनै कुराहरू छ?
हजुर, त्यो छ एकदमै। म चाहिँ साइकल मैले पनि यो माउन्टेन बाइक चलाएको भर्खर भर्खरै हो। मैले यो चलाउँदाखेरि सुरुमा चाहिँ त्यो यो साइकल चलाउन मैले नजानेर यसको ब्रेकहरू नै उल्टो हुँदो रहेछ। मलाई पनि यो साइकलको विषयमा त्यति ज्ञान थिएन र साइकल मैले किनिसकेपछि चाहिँ मैले 15 दिनको उयो गरेको थिएँ। प्लस मैले लडेर अहिले पनि यहीँ छ चोट, यहाँ तपाईँहरूलाई म देखाइदिन्छु, यहाँ छ र दाँतहरू यहाँ गएको छ।
हजुर,
यो चाहिँ बर्दिया राष्ट्रिय निकुञ्जमा चाहिँ म ठिक्क कर्णाली पुलबाट ठिक्क कट्ने टाइममा होम्स आएको थियो। होम्समा चाहिँ मैले यो साइकल एकदम उत्तानो परेर लडेँ, त्यहाँनिर एउटा घटना घट्या।
त्यो लड्दाखेरि चाहिँ त्यहाँको बासिन्दाहरूले हुन्छ नि, उहाँको मान्छेहरू जनताहरूले चाहिँ के रेस्पोन्स गर्नुभयो हजुरलाई?
त्यहाँ कसैले त्यतिखेर देखेनन्, मलाई पनि यसो लडिसकेपछि मलाई पनि लाज लाग्यो। अनि म 2-3 मिनट जस्तो चाहिँ एकदमै एकदमै थला परेँ।
हजुर
अनि होइन म त उठ्नुपर्छ भनेर फेरि उठेँ। अनि ठिक्क त्यसको 1 मिनट अगाडि चाहिँ आर्मी ब्यारेक छ त्यहाँनिर बर्दिया राष्ट्रिय निकुञ्जको, उहाँहरू चाहिँ त्यो निकुञ्ज हेर्ने आर्मी हुनुहुन्छ।
हजुर
अनि उहाँहरूलाई गएर मैले भने सर म यसरी लडेँ भनेर। अनि उहाँहरूले चाहिँ उहाँहरूको अफिसमा लगेर फर्स्ट एडको सामान लगाइदिनु भयो मलाई। अनि उहाँहरूले 2-3 घन्टा म त्यहीँ उहाँहरूकै बेडहरूमा रेस्ट गरेर अनि निक्लेको थिएँ।
हजुर, त्यो लड्दाखेरि चाहिँ अलिकति दुःख लागेन, घरको याद आएन?
एकदमै दुःख लाग्यो, ओहो यस्तोरी पनि हिँडिँदैछ। अब मैले वास्तवमा भन्नुपर्दा यो लडेको कुरा मैले यहीँ मात्रै भने, घरमा पनि मैले भनेको छुइनँ यो कुराहरू। अब टेन्सन लिनुहुन्छ होला, यस्तो यस्तो हुन्छ, अब अलिकति उयो तनावै लिनुहुन्छ होला भनेर मैले भनेको छैन।
हजुर,
तर एकदमै आफूलाई चाहिँ एकदमै दुःख लाग्यो, यसरी लडेर यसरी हिँड्दैछु, कति हिलो बाटोमा हिँडेँ, यसरी लडेर हिँड्दैछु, एकदमै दुःख लाग्यो त्यतिखेर।
यो साइकल चाहिँ लगेर भ्रमण गर्नुपर्छ है मैले भन्छ, हजुरलाई यसको ज्ञान चाहिँ कसरी भयो?
यसको ज्ञान चाहिँ मैले युट्युबमा हेरेँ। युट्युबमा चाहिँ यो कम्पनी जाइन्ट कम्पनी मैले हेरेँ, यो मेरो जाइन्ट कम्पनीको हो।
हजुर,
अनि यो जाइन्ट कम्पनीको हेरिसकेपछि यसले चाहिँ अलिकति केही मात्रामा चाहिँ मलाई उयो हुने रहेछ, कम्फर्टेबल फिल हुने रहेछ भनेर युट्युबमा यसको के के छ त यसको बेनिफिटहरू हेरेँ हेरेँ। अनि मैले त्यस पछाडि लिएँ।
63वटा जिल्ला घुमिसक्नुभयो होइन? त्योभन्दा अगाडि घुम्न जाँदा निस्के घरबाट, म निस्के घुम्न भन्दाखेरि चाहिँ घरबाट परिवारबाट चाहिँ हजुरलाई कस्तो के रेस्पोन्स थियो भन्नुभयो होला नि, अब केही गर्यो फाइदा छैन यताउति?
एकदमै धेरै राम्रो कुरा सोध्नुभयो है।
हजुर
म वैदेशिक रोजगारमा थिएँ, 3.5 वर्ष कतार बसेँ।
हजुर,
कतार बसिराख्दाखेरि मैले महिनै पछि पैसा पठाउँथेँ। त्यहाँ महिनै पछि पैसा पठाउँदाखेरि त अब मेरो घर व्यवहार चल्थ्यो त्यसरी। तर मैले यो यात्रामा हिँडिसकेपछि त महिनै पछि मैले पैसा पठाउन सकिनँ। अनि अब किन जाने त यात्रामा, यात्रामा गएर के फाइदा हुन्छ भनेर मम्मीहरूले भन्नुहुन्थ्यो होइन। मैले सुरुमा बुझाउनलाई मलाई एकदमै कठिन भयो। अनि मैले त्यस पछाडि मैले त्यो बुझाउनै सकेको थिइनँ र मैले त्यत्तिकै आधारमा म हिँडेँ र हिँडेको केही दिन पछाडि चाहिँ मेरो कान्तिपुरमा नागरिकमा जब न्युज कभर भयो, न्युज कभर भइसकेपछि मैले साथीहरूलाई लगेर यो पत्रिका घरमा मम्मीहरूलाई बुवाहरूलाई दिनु भनिसकेपछि जब उहाँहरूले देख्नुभयो अनि त्यस पछाडि चाहिँ राम्रो रेस्पोन्स भयो कि उहाँहरूले अहिले आफै फोन गर्नुहुन्छ मलाई।
आफै फोन गर्नुहुन्छ।
एकदम
हजुरले चाहिँ अब छरछिमेकबाट पनि केही कुराहरू त आउँछ नै होइन?
हजुर।
छरछिमेकबाट अब मम्मीले त अब फर्स्टमा हजुर जाँदाखेरि चाहिँ अब केही भन्नुभएको थियो भनेपछि छरछिमेकले चाहिँ अब विदेशमा बसेर आएको हेर यहाँबाट अब यत्तिकै घुमिरहेको त्यस्तो भन्ने कुराहरू केही कुराहरू आएन, नराम्रो कुरा राम्रो कुरा?
नराम्रो कुराहरू यतै त यस्तो कुनै काम गर्दाखेरि यस्तो ब्याक ब्याटिङ त गरिहाल्छन् नै मान्छे भएपछि। नराम्रो कुरा भन्नेहरू पनि आज चाहिँ उनीहरू पनि मलाई चाहिँ एकदमै म्यासेज गरिरहेको हुन्छ, तपाईँ कहिले आउनुहुन्छ, त कहिले आउँछेस्, तिमी कहिले आउँछौ भनेर उहाँहरूले हरेक त उमेरका मान्छेहरूले मलाई म्यासेज गर्नुहुन्छ। त घर आउँदाखेरि हामीहरू एकदमै यो गाउँ यो टोल नै यो पुरै सिङ्गो नगरपालिका नै तँलाई चाहिँ स्वागत गर्न पर्खिरहेका छौँ भनेर अहिले चाहिँ एकदमै राम्रो रेस्पोन्स छ।
हजुर, यो हजुरको यो जुन छ यो नेपाल भ्रमण कार्यक्रममा होइन, हजुरले चाहिँ अहिले अब चाहिँ होइन सगरमाथा पनि चढ्ने सोच्नु भएको छ कि के छ?
मेरो चाहिँ त्यही त वर्ल्ड टुरको पनि मैले सपना देखाएको छु। वर्ल्ड टुरको लागि पेपरहरू मैले बनाइसकेको छु।
हजुर
अनि एकपल्ट चाहिँ अब हाम्रै नेपालमा भएको चाहिँ एउटा विश्वकै अग्लो सगरमाथा चाहिँ मेरो चढ्ने एकदम ठुलो सपना छ त्यो चाहिँ।
हजुर
तर त्यो चाहिँ सगरमाथा चाहिँ अब यो नेपाल टुर सकिसकेपछि गर्ने हो कि वर्ल्ड टुर गरेर आउने गर्ने हो भन्ने कुरामा चाहिँ म एकदम दुविधामा छु। तर दुईटामा मैले एउटा चाहिँ गर्न चाहिँ गर्छु। अब सगरमाथाको लागि सुरुमै अलिकति फन्डहरू धेरै त्यहाँ जम्मा गर्नुपर्ने, प्लस यता ट्रेनिङ गर्नुपर्ने हुँदो रहेछ धेरै कुराहरू।
हजुर
त्यसमा लाउनको लागि बुटहरू किन्नु पर्यो, त्यो ज्याकेट जकेटहरू किन्दाखेरि त अलिकति खर्च चाहिँ अलिकति उयो हुने रहेछ। अब यतिखेर त्यो फन्डहरूको पनि अलिकति समस्या भएको हिसाबमा मैले कुन चाहिँ गर्ने भन्ने चाहिँ अनुहारमा छु। तर म मङ्सिर पछाडि एउटा न एउटा काममा चाहिँ मैले हाल्छु।
मङ्सिर पछाडि।
हजुर
अब यो जुन अब दसैँमा त अब हामीहरू जहाँ जस्तो ठाउँमा बस्यो भने बाबुआमाको एउटा बुढो मान्छेको टिका लगाउन घर पुग्छौँ। हजुर चाहिँ यो दसैँ तिहार आउँदैछ, मुखमुखमा छ, लगभग एक महिना पनि छैन, त्यसको लागि चाहिँ के सोच्नुभएको छ?
हजुर हजुर।
घर जानुहुन्छ, यो नेपाली टुरमै बिताउनुहुन्छ?
मैले यसपालिको दसैँ चाहिँ म सम्भवतः म घर जाँदिनँ यसपालिको दसैँ र सम्भवतः तिहारमा। दसैँमा मेरो कुनै काम हुँदैन, किनकि दसैँमा यहाँको मैले हरेक डकुमेन्ट जस्तो बनाएको छु त्यो डकुमेन्ट बनाउनको लागि दसैँ र तिहारमा यहाँनिर छुट्टी हुन्छ। त्यो छुट्टी भएको अवस्थामा म यसपालि दसैँ चाहिँ कुनै एउटा विकट जिल्ला, पहाडी जिल्लामा गएर, पहाडी जिल्लामा त्यो पहाडी जिल्लाको पनि एकदमै गरिब परिवारको घरमा उहाँहरूको हातबाट चाहिँ मैले दसैँ मनाउने एकदमै ठुलो सपना बोकेको छु र म यसपालि त्यही गर्नेछु।
हजुरको जुन विदेश पनि मेरो भ्रमण गर्ने सोच बनाएको छु भन्नुभयो, यसको लागि चाहिँ यो कामको लागि चाहिँ धेरै प्रोसेसहरू हुन्छ होला, यसको लागि चाहिँ के कस्तो के कुराहरू सोचिरहनु भएको छ अहिले हजुरले?
धेरै प्रोसेस चाहिँ यसको दुई तिनवटा ठाउँबाट यसको डकुमेन्ट बनाउनु पर्ने रहेछ।
हजुर
एउटा पर्यटन मन्त्रालयबाट, अर्को गृह मन्त्रालयबाट मेरो सुरक्षाको लागि, र म आफू युवा भएको कारणले युवा तथा खेलकुद मन्त्रालयबाट डकुमेन्ट बनाउनु पर्ने रहेछ।
हजुर।
लगभग लगभग कामहरू सबै सकिसकेका छन्। अब जानको लागि तयारी त्यस्तै मात्रै छ।
स्पोन्सर चाहिँ कसले गर्छ, के हुन्छ स्पोन्सर?
स्पोन्सर चाहिँ यस्तो छ, स्पोन्सर चाहिँ मलाई अहिले यो यात्रामा हिँडिसकेपछि धेरैजना मेरो शुभचिन्तकहरू हुनुभएको छ, जसले चाहिँ मलाई हर टाइम पर फोन गर्नुहुन्छ र उहाँहरूले तपाईँ चाहिँ यात्रामा हिँडेको बेला म तपाईँलाई जति सक्दो आफ्नो तर्फबाट सहयोग गर्छु भन्नुभएको छ।
हजुर हजुर।
र मैले यात्रामा हिँड्नुभन्दा एक महिना अगाडि म सबैलाई चाहिँ एउटा प्रेस मिट गरेर चाहिँ मेरो यात्राको बारेमा जानकारी गराउँछु र सम्भवतः फन्ड त्यहाँनिर अलिकति सङ्कलन होला, अथवा मैले कसरी हुन्छ अब आफूले गरेर हुन्छ कि भोलि चाहिँ म जस्तो इन्डिया गएँ भने इन्डियामा दिल्लीमा गएर नेपाली राजदूतावाससँग सहयोग मागेर हुन्छ कि यहाँको पर्यटन मन्त्रालयसँग मागेर हुन्छ कि कसरी हुन्छ, म त्यो तरिकाले चाहिँ जाने सोचमा छु।
बच्चामा हजुरले साइकलको लगाव चाहिँ कतिको?
बच्चामा साइकल चाहिँ एकदम मन पराउने, म गाउँमा भएको हिसाबले पनि, मेरो घर चाहिँ अब गाउँमा भएको हिसाबले पनि साइकल एकदम चलाएको मैले हो।
हजुर।
त्यतिखेरदेखि नै साइकलसँग चाहिँ प्रेम चाहिँ बसिआएको थियो।
यो प्रेम चाहिँ बसेको थियो भनेपछि हजुरलाई यो जुन हजुरले नेपाल भ्रमण गरिरहनु भएको छ, यो चाहिँ नेपाल भ्रमण गर्ने चाहिँ सोच कहिलेबाट आयो त हजुरलाई?
यो चाहिँ मैले ठ्याक्कै म विदेश जब म कतारमा बसेँ, कतारमा 3.5 वर्ष बसिसकेपछि मैले चाहिँ त्यहाँनिर अनेकौँ दुःख गरेँ। मैले चाहिँ त्यहाँनिर डिसवासिङदेखि लिएर क्लिनिङ, बाहिरको outdoor cleaning, indoor cleaning, toilet क्लिनिङहरू मैले सबै गरेँ त्यहाँनिर। अनि मैले जब गरिसकेपछि मलाई चाहिँ एक किसिमको उयो भयो कि होइन, मैले यो अर्काको देशमा आएर गर्नुभन्दा मैले बरु आफ्नै देशमा गएर चाहिँ केही गर्छु, केही गर्नु पर्यो भन्ने मेरो चाहिँ एउटा सोच त्यतिखेरै आएको थियो। र हाम्रो विश्व साइकल यात्री पुष्कर शाहको चाहिँ बुकहरू पढेँ जब मैले, उहाँको चाहिँ अन्तर्वार्ताहरू जब मैले हेरेँ, अनि एकदमै मलाई पनि एकदम हौसला मिल्यो अनि उहाँबाट चाहिँ म प्रेरित भएँ।
साइकल भ्रमण त गर्नुभयो नेपालको, हजुरले यसको लक्ष्य चाहिँ हजुर के रहेको छ?
हजुर, लक्ष्य एकदमै है, यो छुटाउनै नहुने कुरा सोध्नुभयो एकदमै। मैले पनि यसको मेरो लक्ष्य भनेको चाहिँ यो देशको भौगोलिक अवस्था बुझ्ने, तराईका मान्छे कसरी बसेका छन्, पहाडका मान्छे कसरी बसेका छन्, हिमालका मान्छे कसरी बसेका छन् भन्ने हेर्ने चाहना एउटा, र अर्को चाहिँ एक नम्बर प्रदेशको धार्मिक तथा पर्यटकीय क्षेत्रहरूको प्रचार प्रसार एवं प्रवर्धनको लागि मैले हिँडेको छु र यो देशमा शान्ति, समृद्धि र स्थायित्व कायम होस् भन्ने चाहिँ मेरो एउटा उद्देश्य त्यस्तो छ।
हजुर। 63 जिल्ला घुम्नु भइसक्यो होइन, यो 63 जिल्लामा चाहिँ त्यहाँहरूको मान्छे हुन्छ नि, उहाँको वातावरणहरूलाई सबै थाहा, इन्भाइरोमेन्ट सबै थाहा भइसक्यो हजुरलाई होइन, नेपालमा चाहिँ के कस्तो के रहेछ भने के बुझ्नुभयो?
हजुर, मैले 63वटा जिल्ला भ्रमण गरिराख्दाखेरि नेपालको दुईटा जिल्लामा अहिले पनि डोल्पा र हुम्लामा गाडी जाँदैन, मतलब त्यहाँ साइकल पनि जाँदैन, त्यहाँ पैदल जानुपर्ने हुन्छ मान्छेले, कि पैदल कि माथि प्लेनबाट जानुपर्ने हुन्छ।
हजुर हजुर हजुर
यानि कि त्यहाँनिर सरकार नै पुगेको छैन अहिलेसम्म दुईटा जिल्लामा नेपालको।
हजुर
अब 75वटा जिल्लाको सन्दर्भमा चाहिँ कस्तो छ भने 63वटा मैले अहिले भ्रमण गरिराख्दाखेरि चाहिँ मैले हेरेँ कि तराईमा थोरै विकास त भएको हो, तर त्यहाँ पनि मानिसको अवस्था चाहिँ कस्तो छ भने एकदमै गरिब अवस्था, त्यहाँनिरको पनि मान्छेहरूको चाहिँ एकदमै आज त्यहाँ गरिब मान्छे एकदमै गरिब छन्। अब पहाडमा बाटो पुगेको छैन, एक त सदरमुकामसम्म कालो पत्रे पुगेको रहेछ, गाउँ गाउँसम्म पुगेको छैन। त्यो पनि एकदमै त्यो गाउँको मान्छे बिरामी भयो भने त्यो सदरमुकामसम्म ल्याउनको लागि नै यति नै तनाव छ। अनि उहाँहरूको आफ्नो नगरपालिकाको कार्यालय जानलाई 2 दिन लाग्ने ठाउँ पनि छन् पहाडमा।
हजुर
जस्तै रसुवामा एउटा पनि नगरपालिका रहेनछ, त्यहाँ सबै 5वटा गाउँपालिका मात्रै रहेछ।
जस्तै मुस्ताङमा एउटा पनि नगरपालिका छैन, उहाँहरूलाई आफ्नो गाउँपालिकाको कार्यालय आउनलाई 2 दिन लाग्ने ठाउँहरू पनि रहेछन्। यति चाहिँ नेपाल चाहिँ यति विकट छ रहेछ होइन, जुन चाहिँ मैले एकदमै आफूले गएर भोगेर आएँ। र म आफू पूर्वमा जन्मेको भएको हिसाबले चाहिँ मलाई पश्चिम जाँदा चाहिँ अलिकति भाषामा चाहिँ अलिकति समस्या परेको थियो त्यहाँनिर।
हजुरले जुन भन्नुभयो रसुवामा नगरपालिका रहेन रहेछ, अब दुईवटा जिल्लामा चाहिँ साइकल गाडी त के साइकल धरी जान्न, यो साइकल धरी जान हजुर चाहिँ कसरी पुग्नुभयो त्यहाँ?
हजुर, साइकल जाँदैन। म त्यहाँनिर पैदलबाट मैले गएर मैले आफ्नो डकुमेन्ट लिएर आएँ त्यहाँनिरको। र त्यहाँनिरको चाहिँ अहिले भर्खर सेनाहरूले चाहिँ बाटोहरू चाहिँ बनाउने क्रम जारी रहेछ।
हजुर,
सेनाहरूले बाटो बनाउने क्रम जारी रहेछ, अहिले चाहिँ हुँदैछ। अहिलेसम्म त्यहाँका मानिसहरू बाटो बिना नै उहाँहरूलाई चाहिँ त्यो बिमारी हुँदाखेरि पनि हेलिकप्टर चार्टर गर्नुपर्ने र एकदमै समस्यामा चाहिँ झेलिराख्नु भएको रहेछ।
यो जुन कुरा हजुरले बुझ्नुभयो, थाहा पाउनुभयो त्यहाँ गएर होइन, यो कुराले चाहिँ हाम्रो सरकारलाई या फिर जो जो मान्छे नेपालीहरूलाई थाहा छैन, यो कुराले चाहिँ के भन्न चाहनुहुन्छ सरकारलाई भनौँ न मेनली त?
हजुर, म एकदमै सरकारसँग चाहिँ मैले एकदमै यो चाहिँ एकदमै भित्री हृदयबाट नै भन्न चाहन्छु, त्यहाँका मानिसहरू अत्यन्तै पीडामा हुनुहुन्छ, एकदमै अत्यन्तै पीडामा हुनुहुन्छ। त्यहाँ आजसम्म उहाँहरूले चाहिँ गाडीको एउटा उयो देख्नु भएको छैन, त्यो सुविधा पाउनु भएको छैन। 77 जिल्लाका मानिसहरू एउटै हुन्, कसैलाई पाखा कसैलाई लाखा कसैलाई पाखा नगरियोस्। एकदमै त्यहाँ पनि चाँडोभन्दा चाँडो चाहिँ त्यहाँका मानिसहरूलाई पनि यातायातको सुविधा, शिक्षाको, खानेपानीको सुविधाहरू तत्काल पुर्याइदिनु होला भन्न चाहन्छु।
अब यो जुन छ हजुरले नेपाल भ्रमण गर्ने कारणमा अघि भर्खर हजुरले भन्नुभयो भाषाको गाह्रो भयो भनेर पश्चिममा मेनली होइन, जुन भाषाको त्यो चाहिँ उहाँहरूलाई अब हजुरले चाहिँ म्याप युज गर्नुहुन्छ होला, म्याप युज गर्नुहुन्छ
हजुर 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 हजुर, हो, एकदम म्याप युज गर्छु, एटलसको म्याप युज गर्छु।
एटलस मार्फत हजुरले यो भ्रमण गर्नु भइरहेको छ होइन।
हजुर हजुर।
अब जस्तो हजुरले सर्टकट बाटो जानुपर्ने हुन्छ, त्यो बेला मान्छेहरूलाई सोद्धाखेरि चाहिँ त्यो भाषाले चाहिँ कतिको गाह्रो पर्थ्यो हजुरलाई, कस्तो कस्तो भाषा हुन्थ्यो?
त्यहाँको ठ्याक्कै पश्चिमतिरकोमा चाहिँ अलिकति मलाई समस्या भयो। 6 नम्बर प्रदेश 1 देखि 6 सम्म चाहिँ त्यति समस्या भएन, 7 नम्बर प्रदेशमा मलाई समस्या भएको। र त्यहाँको चाहिँ भाषा त्यो कहिलेकाहीँ अब त्यो म्याप अनुसार नहिँड्नुपर्ने, अब जस्तो सर्टकट त्यहाँ पुग्न सकिन्छ भने सर्टकटको बाटो पनि मैले रोज्थेँ। त्यो सर्टकट बाटो रोज्ने बेलामा चाहिँ मैले युवा साथीहरूलाई त्यहाँको 7 नम्बर प्रदेशका पश्चिमतिरका चाहिँ सुदूरपश्चिमको चाहिँ युवा साथीहरूलाई पर्खिन्थेँ, अनि उहाँहरूले चाहिँ मैले बोले बुझ्नुहुन्थ्यो र उहाँहरूले पनि बोलेको मैले बुझ्थेँ र उहाँहरूलाई नै मैले वेट गरेर चाहिँ उहाँहरूसँग चाहिँ सोध्थेँ।
अब यस्तो अब यति भ्रमण गर्ने बेलामा होइन, यस्तो हजुरको कुनै यस्तो छेड छ राम्रो नराम्रो छेड, अब कहिले पनि नबिर्सिने त्यस्तो छेड?
हजुर, कहिले पनि नबिर्सिने धेरै छन्। मैले चाहिँ एकदमै दालमोठ र पानी चिउरा खाएर चाहिँ बिताएका रातहरू पनि छन् होइन। कुनै चाहिँ कहिले चाहिँ 3 स्टार होटलमा चाहिँ मलाई निन्द्रा नलागेका दिनहरू पनि छन्। कहिले चाहिँ मैले एकदमै ठुलो एकदमै धेरै हिँडेर चाहिँ निन्द्रा नलागेका दिनहरू पनि छन्। कहिले 12 किलोमिटर मात्रै कुदाएर चाहिँ एकदम निन्द्रा लागेका दिनहरू पनि छन्। कहिले चाहिँ अब आफूले पनि त्यही पानी मात्रै पिएर बसेका दिनहरू पनि छन्। कुनै चाहिँ सुन्तलाको बोक्राहरू खाएर चाहिँ बिताएका रातहरू पनि छन्। कहिले पिज्जा र बर्गर चाहिँ नरुचेका दिनहरू पनि छन्। एकदमै मैले एकदमै भित्री उयसबाट चाहिँ सम्झिनु पर्दा मैले चाहिँ हरेक उयसमा पनि भन्ने गरेका कुरा चाहिँ धनकुटाको आदरणीय दिदी साहित्यकार झमक कुमार घिमिरे दिदीलाई चाहिँ भेट्दाको पल चाहिँ म एकदमै सुखद पल लाग्छ। त्यो चाहिँ त्यो दिदीको जुन एउटा 1 घन्टा लगभग 2 घन्टा जस्तो म दिदीसँग बसेँ। दिदीको यस्तो जुन त्यो लेखन शैली उहाँले मलाई लेखेर कपीमा लेखेर क्वेसन सोध्नुभएको र उहाँले चाहिँ गफ गर्नुभयो मसँग, उहाँले चाहिँ आफू लेख्नुहुन्थ्यो र मैले भन्थेँ। त्यो पल चाहिँ मलाई एकदमै उहाँबाट पनि मानिसबाट चाहिँ मानिसले नगर्न नसक्ने काम चाहिँ केही रहेनछ भन्ने अझ मलाई प्रेरणा पनि मिलाएको थियो त्यो। त्यस्तो चाहिँ। अनि जुन मुक्तिनाथ जाँदाको यात्रा, मुक्तिनाथको दर्शन गर्न जाँदाको यात्रा त्यो एकदमै मेरो लागि राम्रो थियो। मनाङ जाँदाको यात्रा एकदम सम्झिन लायकदार थियो। र रसुवाको जुन त्यो चिसो हावामा धुन्चेमा गएर बस्या त्यो एकदमै सम्झिन लायक थियो। धनकुटाको हिलेमा बसे एकदमै यादगार पलहरू थियो। प्युठानको स्वर्गद्वारीमा गएको एकदमै यादगार पलहरू यस्तो छन्। दुःखको कुराहरूमा पनि धेरै छन्। दुःखको कुरा चाहिँ म यो मध्य पहाडी राजमार्ग जाँदाखेरि चाहिँ यो अत्यन्तै हिलो बाटो भएकोले अहिले भर्खर सरकारले नयाँ बाटो बनाएको भएर चाहिँ त्यो बाटोमा जाँदा चाहिँ मलाई अत्यन्तै दुःख भएको थियो, एकदमै पीडा भएको थियो। धेरै 8-9 पल्ट चाहिँ साइकलहरू पनि बोकेका छु र कतिपल्ट ठाउँमा मुस्ताङ जाँदाखेरि चेन पङ्चर भएको छ, अछाममा चेन चुटिएको छ, यस्ता एकदमै दुःखका क्षणहरू पनि एकदमै छन्।
यस्तो जङ्गलको बाटो जहाँ चाहिँ खाना पाउँदैन, पानी त पाइहाल्छ जङ्गलमा, जहाँ खाना पाउँदैन एक्लै हुन्छ होइन, त्यो बेला डर लागेको या फिर जङ्गलमै रात बिताउनु परेको होइन, साइकल बोकेर हिँड्नु परेको, त्यस्तो क्षणहरू के कहाँ कहाँ छ, कस्तो छ?
हजुर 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 हजुर। खोटाङमा चाहिँ त्यो क्षण छ, मैले राति प्रतीक्षालयमा सुतेको त्यहाँ छ। अनि जङ्गल त धेरै नै जङ्गल पार गरियो, एकदमै बाघ भालु निक्लिने ठाउँहरू पनि यहाँनिर चाहिँ साइकल नकुदाउनु है भन्नुहुन्थ्यो उहाँहरू, जस्तै यो बर्दियाको भयो, अनि यता के अरे महेन्द्रनगर जाँदाखेरिको त्यो शुक्लाफाँट राष्ट्रिय निकुञ्जहरू, अनि यस्ता त्यो यो हाम्रो जुन त्यो पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म त धेरै नै जङ्गल भेट्छ, धेरै नै जङ्गल भेट्छ, धेरै नै त्यस्तो ठाउँमा पनि एकदमै ठाउँहरूमा पनि एकदमै हात्तीहरू निक्लिने ठाउँमा पनि साइकलहरू कुदाइयो।
हजुर
तर जङ्गलमै चाहिँ ठ्याक्कै सुत्नु परेको चाहिँ अँध्यारो भएर चाहिँ सुत्नु परेको चाहिँ छैन, तर प्रतीक्षालयहरूमा चाहिँ सुतेका दिनहरू छन्, धर्मशाला प्रतीक्षालयमा सुतेका दिन छन्।
हजुर। अब जस्तै अब बाघ भालु हात्तीहरू आउने ठाउँ पनि हिँड्यो भन्नुभयो, त्योमा चाहिँ हजुरलाई अलिकति डर लागेन मलाई केही भइहाल्छ कि, म अब जुन सन्देश लिएर जुन लक्ष्य लिएर हिँडेको छु पुरा नहुने हो कि, त्यो चाहिँ अलिकति हजुरलाई अलिकति खल्लो भएन, केही भएन?
हजुर। डर चाहिँ एकदमै लाग्थ्यो मलाई पनि हिँड्दाखेरि, ओहो अब यसरी हिँड्या छ, अब केही आएर मलाई चाहिँ कसैले आक्रमण गर्यो, चाहिँ जनावरले आक्रमण गर्यो भने त अब मेरो त यो ठुलो सोच बोकेर हिँडेको छु, उद्देश्य बोकेर हिँडेको छु, के हुन्छ होला भन्ने एउटा एकदमै उयो चाहिँ हुन्थ्यो। तर फेरि एउटा चाहिँ कुरा चाहिँ के हुन्थ्यो भने होइन, त्यसरी डराएर पनि यात्रा कहाँ सफल हुन्छ र, म त यस्तो सबै कुरालाई चाहिँ माया मारेर म चाहिँ एउटा चाहिँ राष्ट्रिय झन्डा बोकेर हिँडेको छु, किन डराउने र भन्ने कुरा पनि एउटा हौसला पनि प्रदान हुन्थ्यो त्यतिखेर चाहिँ।
अब जस्तै अब हजुरले एउटा बुक लेख्दै हुनुहुन्छ अब होइन, नेपालको एक फनको, त्यसमा चाहिँ हजुरले के लेख्न चाहनुहुन्छ?
हजुर हजुर हजुर।
यस्तो कुनै चिज अब मैले यो बुकमा लेख्नै पर्छ, मैले बिर्सिनु न, कुनै त्यो डायरीमा लेखेर या सोचेर राख्नुभएको छ?
मैले डेलीको अपडेट हुन्छ मेरो, डेलीको चाहिँ एक दिनमा म मेरो को कोसँग भेट भयो, के के गफगाफ भयो, कस्तो के के कुराकानी भयो भन्ने कुराहरू चाहिँ म डेली अपडेट गरिरहेको हुन्छु, डेली अपडेट गरिरहेको छु। र अब मैले चाँडै नै मङ्सिरमा यो समापन कार्यक्रम र बुक लन्च एकैचोटि गर्दैछु र नेपाललाई चाहिँ एक फन्को भनेर मैले एउटा बुक तयार पार्दैछु। र यो डेली चाहिँ अब मैले चाहिँ डेली चाहिँ एउटा मेरो डायरी छ, पर्सनल डायरी, अहिले दुईवटा डायरी सकिसक्यो र तेस्रो डायरीमा चाहिँ मैले डेलीको आफ्ना चाहिँ यो उयोहरू लेख्दैछु। र यो यहाँ चाहिँ अहिले प्रकाशकहरूसँग यो जुन हाम्रो छापाखानासँग पनि यसको विषयमा कुरा हुँदैछ अहिले।
यो बुकमा चाहिँ अब हजुरले लेख्नै पर्ने नबिर्सिने कुरा चाहिँ के जस्तो लाग्छ हजुरलाई?
लेख्नै पर्ने मैले नबिर्सिने कुरा चाहिँ एउटा चाहिँ मलाई चाहिँ एकदमै मलाई लागेको कुरा चाहिँ अहिलेका युवा साथीहरूलाई मोटिभेसन दिने एकदमै मैले यो लागेको छ। किनकि कति साथीहरूले मैले नेपाल भ्रमण गर्छु भन्दाखेरि हाँसेर उडाउनु भएको थियो, कतिले सक्दिनस् भन्नुभएको थियो। तर मलाई चाहिँ सन्देश के दिन मन लागेको छ भने साइकलबाट पनि नेपालको 77वटा जिल्ला भ्रमण गर्न सकिन्छ, तपाईँमा इच्छा शक्ति भयो भने साइकलबाट नेपालको 77वटा जिल्लाको भ्रमण गर्न सकिन्छ भनेर एउटा सन्देश पनि दिन त्यो बुकले दिन खोज्छु। र नेपालको चाहिँ धार्मिक पर्यटकीय क्षेत्रहरू के के छन् भन्ने कुराहरू त्यो बुकमा पनि म समावेश गर्छु। र म हिँड्दाखेरिका सुखद क्षणहरू के के हुन्छन्, दुःखद क्षणहरू के के हुन्छन् यात्राको क्रममा भनेर त्यो एउटा मानिसमा अरू यात्रीहरू कोही हिँड्न चाहनुहुन्छ भने त्यो बुकले चाहिँ भोलिको दिनमा चाहिँ यात्राको क्रममा के के आइपर्दा रहेछन् त भन्ने कुराहरूमा चाहिँ त्यो बुकले चाहिँ त्यो बुकबाट चाहिँ म सन्देश दिन चाहन्छु।
म आशा गर्छु जो पनि साथीहरूले हजुरलाई अब साइकल लगेर नेपाल भ्रमण गर्छु भन्दाखेरि हाँसेर उडाउनु भयो, उहाँहरूले अवश्य पनि अहिले हजुरको न्युजहरू, हजुरको लक्ष्य के थियो उहाँलाई थाहा थिएन, बुझ्नुभयो, उहाँलाई अवश्य पनि मन खिन्न हुन्छ होला, नराम्रो लाग्छ होला मैले किन यस्तो भनेँ भनेर होइन।
हजुर हजुर हजुर
जब अब मेरो क्वेसन चाहिँ के छ भने दाइ होइन, यदि हजुरसँग सपोज मानौँ, यदि सपोज मैले हजुरलाई या फिर कसैले पनि हजुरलाई कार, बस, बाइक या साइकल कुनै पनि दिएर ल नेपाल भ्रमण गर भन्यो भने गर त सक्नुभएको छ, भर भनी राखेको भए हजुरले चुज चाहिँ केलाई गर्नुहुन्थ्यो र किन?
हजुर हजुर हजुर। अब मैले साइकलबाटै गर्थेँ, किनभने साइकलबाट गर्दाखेरि चाहिँ के हुन्छ भने एक त यसको लागि पेट्रोलहरू यस्तो केही उयो पर्दैन र साइकल चाहिँ स्वास्थ्यको मानिसको लागि स्वास्थ्य रहन पनि साइकलको प्रयोग गर्नुपर्छ भन्ने चाहिँ एउटा हामीहरूले पनि भन्दै आएका छौँ। र यो मानिसलाई चाहिँ स्वास्थ्य रहन साइकलको पनि अत्यन्तै प्रयोग गर्नुपर्छ। हामीहरूले चाहिँ दिनमा सकेनौँ भने एक हप्तामा 15-20 किलोमिटर 25 किलोमिटर अनिवार्य साइकलको राइड गर्नुपर्छ भनेर चाहिँ अहिले जुन साइकलिस्टहरूले पनि भनिराख्नु भएको छ। त्यो आधारमा मैले मोटरसाइकल कारहरूभन्दा पनि म रोज्न चाहिँ साइकललाई नै रोज्थेँ त्यो आधारमा।
दाइ, हजुरले अघि नै भन्नुभएको थियो मलाई अगाडिमा होइन, हजुरले 1,08,000 फन्ड आएको छ, त्यो फन्ड चाहिँ अब हजुरले कसरी युटिलाइज गर्न चाहनुहुन्छ, के गर्न चाहनुहुन्छ त्यसको पैसा?
हजुर हजुर। मैले त्यो पैसालाई चाहिँ त्यो पैसा हरेक गाउँपालिका नगरपालिकाबाट मलाई सहयोग भएको पैसा र हरेक व्यक्तिहरूबाट चाहिँ जिल्लाका चाहिँ सहयोगी मनहरूबाट प्राप्त भएको रकम जुन 1,08,000 छ र अब बाँकी रहेको घुम्न बाँकी 14वटा जिल्ला छ। टोटल 77वटा जिल्लामा चाहिँ मैले 2 लाख जस्तो पैसा सङ्कलन हुने आश गरेको छु। र यो पैसा चाहिँ मैले मेरो नगरपालिका भनेको चाहिँ एकदमै ग्रामीण भेगको नगरपालिका हो र यो ग्रामीण भेगको नगरपालिकाको लागि चाहिँ मैले एउटा बाल अनाथ आश्रमलय बनाउँदैछु। अब यो चाँडै नै मेरो यात्रा सकिने बित्तिकै मैले यसको चाहिँ त्यहाँ शिलान्यास गराएर मैले यो काम थाल्नेछु र 2 लाखले मात्रै त्यो बन्दैन, मैले स्टार्टिङमा त्यति गरेको छु। र मलाई चाहिँ त्यहाँको मेरो बराह क्षेत्र नगरपालिकाबाट वडा कार्यालयहरूबाट सहयोग गर्ने प्रतिबद्धता जनाउनु भएको छ र त्यहाँका स्थानीय व्यक्तिहरू जो चाहिँ समाजसेवी हुनुहुन्छ, बुद्धिजीवीहरू हुनुहुन्छ, उहाँहरूले पनि बाल अनाथ आश्रम लगेको लागि चाहिँ सहयोग गर्छु भन्नुभएको छ। मेरो त्यो सोच छ।
अब जुन हजुरले अघि भन्नुभयो देशमा नभएर विदेश पनि भ्रमण गर्ने र यो सगरमाथा चढ्ने कुरा भन्नुभयो, जुन सगरमाथामा चढ्नुको लागि धेरै फन्ड चाहिन्छ भन्नुभयो नि, यो फन्ड यदि बाहिरबाट कसैले यो प्रोग्राम मार्फत फन्ड हजुरको लागि जुटाउनु भयो भनेपछि र हजुरको के गर्नुहुन्छ, यो फन्ड जुटाएर हजुर चढ्नुहुन्छ?
हजुर चाहिन्छ। हजुर। मैले यदि त्यसरी कोही चाहिँ इच्छुक हुनुहुन्छ भने चाहिँ उहाँहरूले चाहिँ मलाई चाहिँ आफ्नो चाहिँ मेरो आधिकारिक फेसबुक छ, पेज पनि छ, ओम प्रकाश बानिया भनेर, अर्को चाहिँ पेज छ नेपाल साइकल यात्री भनेर, र म ट्विटरमा पनि नेपाल साइकल यात्री भनेर परिचित छु र इन्स्टा पनि चलाउँछु। म्युजिकलीहरूमा तपाईँहरूले मलाई चाहिँ एकदमै तपाईँहरूले मलाई म्यासेज गर्न सक्नुहुन्छ। म प्राय सामाजिक सञ्जालमा चाहिँ एकदमै एक्टिभ भएरै बस्ने गरेको हुन्छु। प्रायको सबैको कमेन्टको रिप्लाई गर्न नसके पनि म प्राय एक्टिभ नै भइरहेको हुन्छु। अनि मैले यसरी आएको यदि तपाईँहरूले पनि फन्डको चाहिँ कुनै चाहिँ सङ्कलन गरेर यदि पठाउनु भयो भने चाहिँ मैले चाहिँ यो देशको लागि चाहिँ सगरमाथाको आरोहण गरेर हुन्छ कि एउटा नेपालको विश्व नेपाललाई चाहिँ पर्यटन क्षेत्रलाई चाहिँ कसरी अगाडि बढाउने भनेर चाहिँ विश्व यात्रा गरेर हुन्छ। म एकदमै त्यो उहाँहरूले गर्नुभएको सहयोग चाहिँ म चाहिँ खेर जान दिन्न।
हस् त ओम प्रकाशजी, हजुरले हामीलाई यति हजुरको यति राम्रो अमूल्य समय दिनुभयो, यति राम्रो काम गरिराख्नु भएको छ। म अझ पनि प्रार्थना गर्छु हजुरको सबै लक्ष्य पुरा होस्, हजुरले सोचेको जस्तो होस्। हस् त, thank you so much.
धेरै धेरै धन्यवाद। तपाईँहरूले पनि एउटा यात्रीलाई चाहिँ एउटा आफ्नो चाहिँ च्यानल मार्फत चाहिँ मेरा मनका कुराहरू चाहिँ भन्न दिनुभयो, जुन यात्राको सम्बन्धका कुराहरूलाई चाहिँ पोख्न दिनुभयो, यति ठुलो स्पेस प्लेटफर्म दिनुभयो, त्यसको लागि तपाईँहरूको होल इन्टायर टिमलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अगाडि पनि ठ्याक्कै यहाँबाट निकाल्ने होइन, यसको रिन्चहरू काहीँ केही प्रयोग गर्नु सबै हातले निक्लिन्छ यो।
कस्तो एउटा एउटा पाङ्ना गरेर लिने?
हो
ए
दाइ ठाउँ ठाउँमा सामान पाउँदै आउनुभएको?
हो, यो चाहिँ ह्यान्डल घुमेन र आधी मात्रै यहाँ राखेँ, अरू फ्याँक्थेँ मैले। अब प्रायः त यस्तो त हुन त उहाँहरूले गरेको चिज त अब त्यस्तो उयो नगर्नुपर्ने होइन, तर यो ह्यान्डलै नघुमेर चाहिँ मलाई एकदम समस्या भयो।
यो जुन गम्छाहरू छ नि दाइ, यो जिल्लाबाट जिल्लाबाट लाउनु भएको सबै भन्नुभयो जिल्लाबाट।
हजुर, हरेक जिल्लाबाट हो।
दाइ सुरुमा राइड गर्दाखेरि तपाईँसँग साइकलमा के के सामान थियो?
सुरुमा राइड गर्दाखेरि यो के यो झन्डा थियो मसँग, एउटा झन्डा थियो, अनि ब्याग थियो होइन, ब्याग थियो, अनि पछाडि चाहिँ मैले चाहिँ अब यस्तो धेरै पाएँ है, तर मैले चाहिँ जोगाउन राख्नै सकेको थिइनँ कि यो साइकल यात्रीले चाहिँ यस्तै हुँदो रहेछ कि। यहाँ तपाईँहरूलाई म एक दुईवटा देखाइदिन्छु होइन, यस्तो धेरै दिनुभयो उहाँहरूले, तर मैले चाहिँ कुनै चिज चाहिँ जोगिँदैन रहेछ क्या यसमा चाहिँ हिँड्दाखेरि होइन।
ए
यो सबै फुट्यो हेर्नु न, यस्तो होइन। यो उहाँबाट दिनुभएको थियो कपिलवस्तु बुद्धको बुद्ध भूमि जाँदाखेरि। अब यस्ता कुनै कुराहरू चाहिँ जोगाएर राख्नै सकिएन कि, यहाँ सबै गयो। यो चाहिँ चिनो हजुर, तर मैले उहाँ गएर चाहिँ उहाँहरूले दिएको चाहिँ एकदम सम्मानपूर्वक नै घरसम्म पुर्याएर चाहिँ अर्को यसमा आउँछु भनेर।
चिनो एउटा।
खोजेर छु मैले, यो अड्याइदिन्छु यहाँनिर है त तपाईँलाई। ल।
ल।
Thanks for watching.